10वटा दिदी, 12 जना दाजुभाइ, 4वटा आमा।
एउटा आमाको 22 जना सन्तान? ए बाबा
बाबा त एउटै हो नि। मेरो त 16 वर्षमा बिहे भएको।
बालविवाह गर्नु अहिले भए त कानुन लाग्यो,
बा अहिले भए त भयङ्कर कानुन लाग्थ्यो है, बाल विवाह नै भयो। आफ्नो श्रीमतीलाई एसिड छाप्नको लागि 7 वर्षदेखि एसिड किनेर घरमा राखेको पनि
भेट्नुभयो तपाईँहरूले,
एसिड आक्रमण पनि भएर छ।
उनीहरूलाई कारबाही केही भएको रहेन रहेछ?
किन कारबाही त छ नि, कारबाही त किन गरिहाल्छ नि। ल हेर्नुहोस्, मैले कति वर्ष अगाडि गरेको कुरा आज बलिउडमा चलिरहेछ नि, नेगेटिभ हिरोहरू बढी चर्चामा आइरहेछ नि। म त भन्दिनँ, म भन्दिनँ, म भन्दिनँ।
भन्नु न भन्नु।
श्रीमतीसँगको माया चाहिँ अलिकति फरक के हुन्छ भने ऊ जीवन सङ्गिनी भयो नि त, पछिसम्म बुढेसकालसम्म पनि त ऊ त सँगै रहने भयो नि त, र उसँगको माया बेग्लै हुन्छ कि। मनमा लागेको घाउ त बरु मन अरू नैतिर लगाएर सकिन्छ, तर जुन घाउ जुन बसेको छ जुन अनुहारमा या शरीरमा, त्यो त बहुत पीडादायक रहेछ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
दर्शकबिन नमस्ते, स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा। यति बेला म छु विनिता पोखरेल र मसँग हुनुहुन्छ नमेटिने घाउको निर्माता रमित ढुंगाना। आउनुहोस् आज उहाँसँग कुराकानी गरौँ। दाइ स्वागत छ यहाँलाई अनलाइन टिभी।
नमस्कार, म निर्माता मात्रै होइन, निर्देशक पनि हो यो फिल्म।
निर्माता तथा निर्देशक, मैले छुट्याएको छु सरी त्यसको लागि। दाइ कसरी विशेष बित्दैछ दिनहरू चाहिँ
आज यो चलचित्रको 51 दिन मुहुर्त पनि हामीले सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट गरेका थियौँ मुहुर्त पनि, र आज इन्क्ल्याब पनि उहाँबाट नै हामी गर्दैछौँ।
कस्तो हुँदो रहेछ अनुभव चाहिँ, कस्तो हुँदो रहेछ? अब यो खालि अभिनय गरिराख्ने मान्छे पोलिटिकल त अलिकति छुट्टै हुन्छ होइन, पोलिटिकल पार्टीका नेताहरूमाथि पनि पूर्व प्रधानमन्त्रीहरूलाई जोड्दै हुनुहुन्छ, त्यो अनुभव कस्तो हुँदो रहेछ?
पहिलो कुरा त विषय जोड्न चाहेँ मैले यो चलचित्रको सामाजिक विषय, तर सामाजिक विषय भए तापनि यसलाई एकदम लार्ज स्केलमा यसलाई चाहिँ नि छायाङ्कन गरियो। यसमा प्रहरी प्रधान कार्यालयको ठुलो भूमिका रह्यो, उहाँहरूको धेरै सहयोग रह्यो प्रहरीको, किनभने क्राइम बेस्ड मुभी हो। हामीले धेरै नेपाली फिल्ममा, मैले पनि 100औँभन्दा बढी चलचित्रमा काम गरिसकेको छु होइन। हामीले जसरी प्रहरीलाई हामी इन्भल्भ गराउनलाई हामीलाई अलिकति गाह्रो हुन्थ्यो कि त्यति बेला, तर यो फिल्म तपाईँले भोलि हेरिसकेपछि त्यो क्राइम हुने बेलामा जुन प्रहरीहरूको भूमिका छ, जुन हिसाबले भ्यानहरूको जुन आगमन छ, त्यो अर्कै लाग्दो रहेछ क्या। सामाजिक विषयमा पनि यदि यस्तो सहयोग हुने हो नि, यस्तो गर्न सक्यो भने राम्रो बन्छ भन्ने किसिमको एउटा चाहिँ सन्देश यो फिल्मले दिन्छ। र रह्यो कुरो पूर्व प्रधानमन्त्री दोहेको कुरा गर्दाखेरि उहाँहरू भनेको हाम्रो अभिभावक हो। हाम्रो देश नेपालमा राष्ट्रियताको फिल्म, सामाजिक फिल्म बनाउन मान्छे त्यति अगाडि सर्दैन, यो देखिरहनु भएको छ विगत धेरै वर्ष अगाडिदेखि नै त्यति देखिँदैन। र
मान्छेहरूमा छाप परिसक्यो, कमेडीहरू मात्रै चल्छ भन्ने पनि छ नि त।
किनभने एउटा विषय चल्यो भने त्यही विषयको पछाडि नै भाग्ने हाम्रो ऊ छ। र मित्र राष्ट्रतिर हेर्दाखेरि सामाजिक विषयहरूलाई लिएर कत्रो कत्रो फिल्म बनिरहेको हुन्छ, थोरै बजेटमा पनि भयङ्कर राम्रो फिल्महरू बनिरहेको हुन्छ, विषय राम्रो हुन्छ, मान्छेहरूले एकदमै हेरिदिरहेको हुन्छन्, रुचाइदिरहेको हुन्छन्। र मैले यो फिल्म बनाउनुको मुख्य उद्देश्य चाहिँ के भने मैले धेरै देखेँ क्या एसिड आक्रमणहरू धेरै देखेँ। म अस्ति सुटिङको क्रममा मैले भन्न चाहेँ, पहिलोपटक म तपाईँहरूलाई भन्दैछु, पनौतीको एउटा भण्डारी गाउँमा सुटिङ गर्दाखेरि एकजना 12 वर्षको बच्चा आउनुभएको थियो लेडिज, उहाँले मलाई खोज्दै आउनुभएको रहेछ कि, नानी हुनुहुन्थ्यो उहाँले, रमित दाई कहाँ हुनुहुन्छ, रमित दाई कहाँ हुनुहुन्छ भन्दा मैले म यहाँ छु, मेरो नमेटिने घाउ भनेर उहाँले यहाँदेखि यहाँसम्म एसिड उहाँको हातमा परेको छ। त्यो डेरीमा पनि चाहिँदो रहेछ क्या दुधको उसमा, त्यो अब कसरी मान्छेले राख्यो त्यो बच्चाको हातमा पुरै चाहिँ एसिडको ऊ रहेछ, मेरो नमेटिने घाउ
एसिडहरू डेरीहरूमा पनि राखे,
लाग्दो रहेछ, चाहिँदो रहेछ क्या जस्तो फ्याक्ट्रीहरूमा। अनि यो जहाँ पनि पाउने, जे पनि पाउने, मान्छेले अलिकति रिस गर्यो भने, रिस भयो भने पनि एसिड तुरन्त किन्न पाउने, छ्याप्प छ्यापिदिइहाल्ने होइन। र यो घाउ कहिले पनि नमेटिने, जति सर्जरी गरे पनि त्यो घाउ कहिले नमेटिने भएर फिल्मको नाम पनि मैले नमेटिने घाउ नै राखेको। यो किन दुई तरिकाले घाउ बसेको छ यसमा। एक त आफन्तले नै प्रहार गरेको हुन्छ, त्यो मुटुमा लाग्ने घाउ भयो, आफन्तले नै लाग्ने घाउ त्यो भयो।
बोली वचनले दिने
एक त शरीरमा या चाहिँ अनुहारमा जो लागेको घाउ त्यो छ।
सामाजिक विषय भएको भएर चाहिँ मैले अभिभावक दुवैलाई चाहिँ यस्तो यस्तो किसिमको मैले फिल्म बनाउँदैछु।
जस्तो त अब हुन्छ नि बोली वचनले हानेको घाउ बढी दुख्छ भनिन्छ, तर एसिडको हिसाबले हेर्ने पोल्ने जलन हुने त्यो फेरि अब हेर्ने नजर छुट्टै हुन्छ है, मान्छेले हेर्ने नजर छुट्टै हुन्छ। यो दुईवटा घाउमा चाहिँ तपाईँले अब यो फिल्म बनाइराख्दाखेरि पनि अब उहाँहरूलाई भेटिराख्दाखेरि पनि दुःख चाहिँ बढी कुनमा हुँदो रहेछ, उहाँहरूको त्यो दुःख वेदना चाहिँ के पाउनु?
यो एसिडले हानेको घाउमा बहुत दुःख छ। मनमा लागेको घाउ त बरु मन अरू नैतिर लगाएर सकिन्छ, तर जुन घाउ जुन बसेको छ जुन अनुहारमा या शरीरमा, त्यो त बहुत पीडादायक रहेछ। किनभने मैले धेरै ठाउँमा छायाङ्कनको क्रममा मेरो सर्भाइभरहरू नै सँगै राखेर मैले छायाङ्कन गरेको थिएँ, त्यहाँ देखेँ क्या मैले। जति बेला त्यो क्षण आउँदाखेरि उहाँहरू अझ पनि रोइरहनु भएको छ। जस्तो मुस्कान बहिनी, राजाराम थापा, उहाँहरूको जुन एसिड जुन एट्याकको दृश्य जुन दिन हामीले छायाङ्कन गरेको त्यो दिन उहाँहरूलाई नै राखेको थियौँ क्या हामीले। उहाँहरू एकदम रोइरहनु भएको थियो क्या।
रियल स्टोरीमा बनाइएको मुभी हो यो, त्यसैले पनि उहाँहरू आफूले आफैलाई अनुभव गर्नुभयो र त्यो कन्ट्रोल गर्न सक्नु भएन होला पक्कै पनि।
रियल स्टोरी। हो,
अब कति यहाँको ठ्याक्कै यो चलचित्रमा खेल्नु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो त्यो भनिदिनुहोस्।
म आफूले खेलेको भयो नि 21 वर्ष।
हजुर, 21 वर्षमा यस्तो क्यारेक्टर यस्तो चलचित्र चाहिँ कुनै खेल्नु भएको छैन नि, यो फर्स्ट खेल्दै हुनुहुन्छ।
सामाजिक चलचित्र मैले भने नि बन्नी गरिँदैन। अब एउटा चाहिँ मलाई सामाजिक नै भन्न रुचाउँछु, मुगलान, त्यो समय सामाजिक विषयमा चाहिँ बनेको फिल्म हो होइन। र मैले भन्नुपर्दा उत्कृष्ट फिल्म भन्छु म अहिलेसम्मको नेपाली चलचित्रमा मुगलानलाई। र मैले बुद्ध बोर्न इन नेपाल एउटा राष्ट्रियताको एउटा चलचित्र गर्ने मौका पाएँ। त्यसले मैले धेरै चाहिँ नि धेरै ठाउँमा त्यो चलचित्र प्रदर्शन गर्ने मौका पनि पाएँ विभिन्न देशहरूमा। र त्यसपछि चाहिँ यो नै हो।
बुद्ध बनि नेपालले चाहिँ अब त्यो बुद्ध त इन्डियामा जन्मेको भनेर भनिरहेको हुन्छ नि त होइन कतिपय, अब यसले नेपालमै जन्मेको हो भनेर गर्नको लागि देशभक्ति प्रेम भक्ति देखाउनको लागि चाहिँ कतिको सपोर्ट गर्यो त्यो मुभीले चाहिँ?
अब यस्तो भयो, म तपाईँलाई सुरुदेखि भन्छु, हामी आफैले पनि Buddha was born in Nepal भन्छौँ। जति बेला म यो फिल्मको छायाङ्कनको लागि पर्मिट लिन अमेरिका पुगेको थिएँ, मलाई त्यहाँको विदेशीले नै मैले पनि त्यही भनेको थिएँ, Buddha was born in नेपालै राखेको थिएँ मैले। उहाँहरूले मलाई के भन्नुभयो भने तपाईँ आफै वाज भन्नुहुन्छ, जन्मेका थिए होइन नि, बुद्ध त जन्मेका हुन् नि होइन त, बुद्ध त नेपालमा जन्मेका हुन् नि, किन वाज लाउनुहुन्छ तपाईँहरू? बुद्ध बोर्न इन नेपाल भन्नुहोस्, यो फिल्मको नाम बुद्ध बोर्न इन नेपाल राख्नुहोस् भने क्या उहाँहरूले। अनि त्यही भएर मैले चाहिँ फिल्मको नाम बुद्ध बोर्न इन नेपाल राखेँ। र अब नेपाल बाहेक संसारभरि नै Buddha was born in India भनेर पढाइने गरिन्छ। त्यहाँमाथि अमेरिकामा त 5 क्लास, 9 क्लास, लाइब्रेरिज, युनिभर्सिटी सबै ठाउँमा Buddha was born in Nepal भनेरै पढाइने गर्छ। त्यो मैले देखेँ के, यो
अहिले त इन्डियाले पनि दाबी गर्न थालिसक्यो नि इन्डियामै जन्मेको हो भनेर।
त्यो मैले देखेँ। म यो जुन अमेरिका जुन ब्याक एन्ड फोर्थ म वर्षको एकचोटि गइरहेको हुन्छु, त्यति बेला मैले देखेर मेरो मनमा के लाग्यो भने मैले यत्रो चलचित्र गरेँ, मैले एउटा राष्ट्रियताको पनि फिल्म गर्नुपर्छ है भनेर मैले Buddha born in Nepal film 5 वर्ष लगाएर बनाएँ मैले। 5 वर्ष यति सहयोग भयो त्यो फिल्मलाई नेपाल सरकारबाट, यति सहयोग भयो त्यो फिल्मलाई।
यो फिल्मलाई भन्दा पनि त्यो फिल्मलाई पनि
त्यो फिल्म त राष्ट्रियताको त्यो त तपाईँले देख्नु भने कोरियामा कोर्स बुक चेन्ज भयो, टुडी खेलमा 75,000 भेला गर्यो बुद्ध बोर्न इन नेपाल भनेर,
त्यो फिल्मले एउटा माहौल नै
अनि युएनसम्म पुर्याइयो भनौँ न धेरै ठाउँमा।
जस्तो अब अहिले यो नमेटिने घाउको लागि पूर्व प्रधानमन्त्रीहरूलाई कसरी कन्भिन्स गर्नुभयो, उहाँहरू मान्नु चाहिँ कसरी भयो?
उहाँ यस्तो भयो, मैले भने नि उहाँहरू भनेको हाम्रो अभिभावक हो। हामीले एउटा समाजमा जुन एउटा विकृति छ एसिड आक्रमण गर्ने, त्यो विरुद्धको यो फिल्म हो नि। मैले भने नि एसिड किन्न बहुत सजिलो छ नेपालमा। अब यो फिल्मको माग र यो जुन सर्भाइभरहरूको माग, यो अभियन्ताहरूको यो चलचित्रभित्रको माग के छ भने एसिड बाइन्ड गर्नु पर्यो र एसिड आक्रमण गर्नेलाई आजीवन सजाय हुनु पर्यो। जुन हामीले देख्छौँ नि माइतीघरतिर हाम्रो यङ्स्टरहरू गएर पुरा प्रोटेस्ट गरेर आउँछ नि, यो फिल्मको कहानी पनि त्यही नै हो कि। अनि यो एसिड भन्ने चिज चाहिँ प्रहरीको निगरानीमा पाउनु पर्यो, किन कुनै कुनै ठाउँमा नभए पनि हुँदैन, जस्तो सुन बनाउने ठाउँमा, डेरीमा, विभिन्न ठाउँमा चाहिँ नभए त्यो प्रहरीको निगरानीमा त्यो बेचबिखन हुनु पऱ्यो क्या। जसरी हामी लाइसेन्स लिनलाई नागरिकतादेखि लिएर सारा कुराहरू पेस गरिसकेपछि पाउँछ नि, त्यो एसिडलाई पनि त्यो नै गर्नु पऱ्यो कि। सजिलै किन्न पाएन कि तपाईँ, हामी रिस उठ्यो गयो किन्यो ल्यायो झ्याम्मै छ।
हामी चुरोटहरू चाहिँ बालबच्चाले किन्न पाइँदैन भन्दै भनिरहन्छौँ, तर एसिडहरूको लागि चाहिँ जसले जहाँबाट जसरी पनि लिएर आएर किन्न पाउने होइन।
अनि मुस्कान खातुन बहिनीकै कुरा न, उहाँ 13 वर्ष हुनुहुन्थ्यो, उहाँलाई आक्रमण गर्ने पनि त नाबालकै हुन् नि।
यो फिल्म पनि उहाँमै आधारित छ भन्ने सुन्न पाएँ।
धेरैजना उहाँ हुनुहुन्छ र अरू पनि हुनुहुन्छ, धेरैजना सर्भाइभरहरूको कहानी हो। गत 10 वर्षमा 33 जनामाथि आक्रमण भएको रहेछ एसिड।
त्योमध्ये धेरैजनाको चाहिँ बायोपिक छ यहाँ।
आक्रमण हुनुको कारण चाहिँ के रहेछ त्यो पनि अनुसन्धान त गर्नुभयो होला
प्रायः चाहिँ अब माया प्रेममै छ।
भनेपछि यो फिल्म पनि माया प्रेममै केन्द्रित छ।
अब उहाँहरूको बायोपिक हो, उहाँको धेरै वान साइडेड देखियो होइन। यहाँ कस्तो देखियो भने श्रीमानले श्रीमतीलाई एसिड आक्रमण गरेको छ, श्रीमतीले श्रीमानलाई एसिड आक्रमण गरेको छ, केटीले छ।
हामी त गर्लफ्रेन्ड बोयफ्रेन्डमा हुन्छ, केटाकेटीमा हुन्छ, तर श्रीमान श्रीमतीमा
त्यही त त्यो धेरै छ। तपाईँ अझ 33जनाहरूको बुझ्दै जानु भने तपाईँलाई अचम्म लाग्छ। कतै काहीँ त तपाईँको वाइफाईको पासवर्ड दिएन भने पनि यहाँ छापेको छ। अनि
भन्दा कति सामान्य लिएका छन् मान्छेले यो कुरालाई।
त्यही त, त्यो जानी किन्न पायो नि त।
जस्तो सेक्युरिटीको हिसाबले
आफ्नो श्रीमतीलाई एसिड छाप्नको लागि 7 वर्षदेखि एसिड किनेर घरमा राखेको पनि त एसिड आक्रमण पनि भएर छ।
भेट्नुभयो तपाईँहरूले, उनीहरूलाई कारबाही केही भएको रहेन त?
किन कारबाही त छ नि, कारबाही त किन गरिहाल्छ नि, तर जुन कारबाही गर्नुपर्ने त्यो कारबाही भएन कि। किन एउटाको त जिन्दगी गएको छ नि, जीवन गएको छ, कतिले आँखा देखेन, कसैको कान छैन, कसैको नाकमा अझ पनि पाइप लाएर श्वास प्रश्वास उहाँले त्यहाँबाट लिइरहनु भएको छ।
जस्तो नि त अब यो
अनि मैले भनेको जति जसले एसिड आक्रमण गर्नुभयो, यदि एसिड किन्न पाउँदैन थियो भने उहाँहरूले त्यो गर्नु हुँदैन थियो कि। उहाँहरूलाई पनि रिग्रेट भइरह होला है, मैले बेकार एसिड छापेँ
बेच्नेलाई पनि रिग्रेट भइरह होला, कहिले त थाहा नभइकन बेचिराख्नु भएको हुन्छ नि त, के को लागि प्रयोग भइरहेछ भनेर।
होला नि। किन त्यही त। अनि जति आक्रमण गर्नुभयो, जति यो आक्रमण गर्नु, अपराध गर्नु, उहाँहरू पनि रिग्रेट होला क्या, मैले एसिड चाहिँ छाप्न नहुने थियो। किनभने सहज भए रिसको झोकमा उहाँहरूले जहाँ पनि किन्न पाउनुभयो होइन।
अब यो मुभी हेरेपछि त झन् रिग्रेट हुनेवाला छ। जस्तो पूर्व प्रधानमन्त्रीहरूको
अब यो फिल्म चाहिँ जति पनि यो बायोपिक छ, जति पनि सर्भाइभरको, उहाँहरूको दुरुस्त भनाइअनुसार निर्माण भएको छ। जति पनि चलचित्रभित्र बायोपिक देखिन्छ, जुन फिल्म आउँछ, जस्तो मुस्कान खातुनको फिल्म आउँछ, सम्झना सुस्मिताको फिल्म आउँछ, रामराजाको आउँछ, जेनीको आउँछ, बसन्तीकोहरूको आउँछ, त्यो उहाँहरूको भनाइ अनुसारै बनाइएको छ।
रियल नै देखिन्छ
यसमा हामीले केही तलमाथि केही गरेन, जे जे उहाँले भन्नुभएको छ हामीले त्यही नै बनाइएको छ।
जस्तो यो सेक्युरिटीको हिसाबले जस्तो गाडी सरर आउँछ, अघि तपाईँले भनिराख्नु भएको थियो नि, अब गाडी सरर आउँछ, त्यो त हामीले अब इन्डियन मुभीहरूमा हेऱ्यो भनेदेखि त्यो देखिन्छ नि त। त्यो कस्तो हुन्छ भने नेताहरूको फिल्म बनाउँदाखेरि उनीहरूले गाडी मात्र सरर आइराखेको देखाइरहेको हुन्छ होइन। अब नेपाली फिल्ममा त्यहाँ माथि पूर्व प्रधानमन्त्रीहरूलाई नै इन्क्लुड गर्नुभएको छ, उहाँहरूको यसै पनि भिआइपी मान्छेहरूको त गाडी अगाडि पछाडि त यसै पनि आइहाल्छ। त्यो गाडीहरू आउँदाखेरि चाहिँ त्यो सेक्युरिटीको हिसाबले उहाँहरूलाई चाहिँ त्यो सुरक्षा दिनको लागि तपाईँहरूलाई चाहिँ कतिको अम्बे भयो कि
होइन, भएन, किनभने उहाँहरू आफै सेक्युरिटी लिएर हिँड्नुहुन्छ। यो मैले भने यो चलचित्रको प्रपोजै बेग्लै छ कि
एक्सन कट गर्दाखेरि उहाँहरूको त्यो सेक्युरिटी आइराख्दाखेरि एक्सन कट त हुन्छ होला मुभीमा त।
होइन त्यो, किनभने उहाँहरू आउने नै त्यसरी हो नि त होइन। सामान्य जीवनमा उहाँहरू आउने त त्यसरी हो नि त, जेट सेक्युरिटीमै आउनुहुन्छ उहाँहरू होइन।
मुभीको त्यो सुट भइरहेछ है भनेपछि त त्यही अनुसार फेरि प्रिपेयर भएर आउँछ नि त झन्।
फिल्म हेरेपछि थाहा हुन्छ कि।
योभन्दा अगाडि मुभीहरू गरिराख्दाखेरि चाहिँ अब कस्तो हुन्थ्यो, पहिलाको पुरानो मुभीहरूमा चाहिँ खेलिराख्दाखेरि कस्तो हुन्थ्यो, अहिलेको नयाँ मुभीहरू बनिराख्दाखेरि अब त्यही चलचित्रमा खेलिराख्दाखेरि मेन रोलमै खेल्यो भने त्यो अनुभव चाहिँ डिफ्रेन्ट हुन्छ कि हुँदैन?
अब अरूको त मैले चाहिँ मेरो चलचित्र क्षेत्रमा जति म लागेँ, आजभन्दा अगाडिका चलचित्रहरू मैले सबै किसिमको भूमिका गरेको छु क्या। म मुगलानमा गाउँले भएर नि खेलेको छु होइन, माया नमारमा लभर बोय भएर नि खेलेको छु, धड्कन जस्तो फिल्ममा एउटा लभर बोय भएर नि खेलेको छु, घातक जस्तो नेगेटिभ क्यारेक्टर पनि गरेको छु होइन। धेरै किसिमको भूमिका सयौँ चलचित्रमा गरेको छु। कथावस्तु बेग्लै हुन्थ्यो, एक्सन फिल्म पनि धेरै गर्यो, लभ स्टोरी फिल्म पनि गर्यो, कमेडी फिल्म पनि धेरै गरियो, धेरै रुचाइयो पनि होइन। म चाहिँ के भन्छु भने अहिले आजकलको फिल्महरूमा अझ राम्रो हुनुपर्ने हो मेरो दृष्टिकोणले, किनभने अहिले हेर्नु प्रविधिहरू कति राम्रो छ, प्राविधिक कति राम्रो छ, कलाकारहरू माइन्ड ब्लोइङ कस्तो राम्रो अभिनय गर्नु छ। स्टोरी मलाई चित्त बुझाएन क्या,
पछिल्लो समयको स्टोरी चाहिँ राम्रो भएन। पछिल्लो समय कस्तो भइरहेछ भने दाइ, जस्तो एउटै पात्रलाई लिएर एकै खालको स्टोरी बेसिस फिल्महरू मात्रै आइरहेछ। हलमा हेर्न गयो भनेदेखि एउटै मान्छेको 10वटा फिल्म, एउटै मान्छेको फिल्म एउटै डेटमा दुई दुईवटा तिन तिनवटा जुधिरहेको अवस्था पनि छ होइन। दर्शकले कुन फिल्म चाहिँ हेर्ने त दर्शक पनि कन्फ्युज भइसकेको अवस्था छ। के भन्नु
यो चाहिँ म दर्शकलाई नै छोड्छु। मैले भने हाम्रो पहिला मेरो सहकर्मीहरू हामी जति पनि थियौँ, मेरै फिल्म एक दिनमा 4वटासम्म जुध्या छ कि, तर त्यो 4वटै फिल्म बेग्लै बेग्लै थियो कि, बेग्लै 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 हुन्थ्यो।
पहिला
दिनमा हामीले 4वटा 5वटासम्म नि छायाङ्कन गऱ्यौँ नि त त्यति बेला होइन, नत्र भने 10-15 वर्षमा सयौँ फिल्म नआउनु भनेको त सामान्य कुरा थिएन। तर बेग्लै बेग्लै फिल्म हुन्थ्यो कि, स्टोरी नै बेग्लै हुन्थ्यो कि, मजा आउँथ्यो कि।
गर्नलाई पनि त्यो क्यारेक्टर प्ले गर्नलाई मजा आउँछ।
मजा आउँथ्यो क्या तपाईँको, बेग्लै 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 हुन्थ्यो, मल्टी स्टारर हुन्थ्यो, सबैजना हुन्थ्यो कुनै फिल्ममा है, इगो थिएन है, ऊ पनि है को छ आज है, सबैजना हुनुहुन्छ ल है, मजा आउँछ। अग्रजहरू पनि हुनुहुन्थ्यो, अग्रजहरूसँग सिकिन्थ्यो पनि, जुनियरहरूलाई सिकाइन्थ्यो पनि,
अहिले चाहिँ एउटा इगो पनि छ, अहिलेको नयाँ पुस्तामा एउटा इगो पनि छ।
देखियो। हामीले के भने चलचित्र बनाउनु भनेको एउटा मनोरञ्जनको एउटा सन्देश दिने होइन। चलचित्रको यही दुईवटा कुरा त नि, या त सन्देशमूलक चलचित्र हुनु पर्यो या त मनोरञ्जन दिनु पर्यो, तपाईँले
हलमा गएपछि दर्शकले केही न केही त्यहाँबाट लिनु पर्यो, पाउनु पर्यो।
के पाउनु पर्यो, पाउनु पर्यो।
जस्तो दाइ तपाईँको जीवनमा चाहिँ जस्तो नमेटिने घाउ बनाइराख्दाखेरि हुन्छ होला नि त, अब विगतमा केही थियो होला त्यस्तो, जस्तो नमेटिने घाउ भनिराख्दाखेरि मलाई यस्तो ठ्याक्कै याद आयो कि केही छ त्यस्तो त्यो सम्झनै नचाहने हुन्छ नि, माया प्रेममै होस् अथवा लभ म्यारेज भएको थियो कि के भएको थियो त्यतिखेर?
त्यस्तो मेरो त 16 वर्षमा बिहे भएको बा,
बालविवाह गर्नुभयो अहिले भए त कानुन लाग्यो।
अहिले भए त भयङ्कर कानुन लाग्थ्यो है, बाल विवाह नै भयो। तर त्यो पनि अब एउटा मेरो आमा एकदम बिरामी, म एउटा मात्र बाँकी थियो कि, हामी 22 जना सन्तान,
22
10वटा दिदी, 12 जना दाजुभाइ, 4वटा आमा,
एउटा आमाको 22 जना सन्तान? ए बाबा
बाबा त एउटै हो नि। अनि म मात्र बाँकी थिएँ कि, आमा बिरामी भएर ल यसको पनि अब म बिहे हेर्न चाहन्छु भने भएर अब आमाभन्दा ठुलो के हुन्छ यो संसारमा।
त्यति बेला कानुन पनि लाग्दैन थियो, अहिले जस्तो भए त अब आमाको कुरालाई नागेर कानुनभन्दा आमा ठुलो मान्न सकिँदैन थियो अहिले जस्तो भएको भए हामी आउँदैन थियो होला।
तपाईँहरू फेरि दौडेर आइहाल्नुहुन्थ्यो नि।
के छ, केही छ त्यस्तो सम्झना म सम्झनै चाहन्न, यो क्षण चाहिँ यस्तो छ मेरो लाइफमा, यो म सम्झनै चाहन्न, यो चाहिँ मेरो मनमा गढेर बसिराखेको छ, यो चाहिँ मेरो नमेटिने घाउ हो भन्ने टाइपको के।
त्यस्तो केही पनि छैन, त्यस्तो त मेरो खासै केही पनि छैन। म सबैले हँसमुखै भन्छन्, म त्यति म आफै खुसी भएर हिँडिरहेको हुन्छु म।
तर होइन नि यस्तो हो नि, जब जो मान्छे जो बाहिर हेर्दाखेरि हाँसिराखेको हुन्छ नि, भित्र उसको त्यो मनमा चाहिँ दुःख झनै बढी हुन्छ अरे क्या, त्यो देखाउँदैनन् रे मान्छेले, केटा मान्छेहरूले झन् देखाउँदै देखाउँदैनन् भन्छ।
यस्तो भयो मेरो, अब तपाईँले माया प्रेमको कुरा तान्नु खोज्नु भएको हो होइन, तर मेरो चाहिँ कसै 16 वर्षमा जुन बिहे भयो, मेरो माया प्रेम उहीसँग भयो क्या। अहिले पनि मेरो माया प्रेम उहीसँग छ क्या।
बिहे पछाडि चाहिँ माया प्रेम भयो।
16 वर्षको बच्चा भनौँ न, 19 वर्षमा त माया नमार खेलिहाल्यो होइन। त्यसपछि अब माया नमार यति म त मेरो त बच्चा भइसकेको थियो त माया नमार खेल्दाखेरि।
पहिलो फिल्म बिहे पछाडि खेल्नु भएको थियो?
अस्ति एउटा इन्टरभ्यूमा हाम्रो विमना थापाज्यूले भन्नुभएको छ नि, बाल विवाह गरे हिरो भनेर। उहाँले मलाई त्यही भनेरै बोलाउनुहुन्थ्यो कि सेटमा बाल विवाह गरे।
बालविवाह गरेको दाइ। माया भनेको चाहिँ के रहेछ दाइ, जब बिहे गरे पछाडि मान्छेहरू के भन्छ भनेदेखि माया गरेपछि बिहे गर्ने हुन्छ, त बिहे गरेपछि पनि त एउटा लभ हुन्छ नि त, एउटा माया हुन्छ, श्रीमतीलाई गर्ने माया हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई गर्ने माया छुट्टै हुन्छ, तर श्रीमतीलाई गर्ने बच्चालाई गर्ने माया त छुट्टै हुन्छ होइन।
होइन, सबै माया फरक हुन्छ मेरो दृष्टिकोण। आमालाई गर्ने माया बेग्लै हुन्छ, दिदीबहिनीलाई गर्ने माया बेग्लै हुन्छ, दाजुभाइसँगको माया बेग्लै हुन्छ, साथीभाइसँगको माया बेग्लै, श्रीमतीसँगको गर्ने माया बेग्लै हुन्छ कि। श्रीमतीसँगको माया चाहिँ अलिकति फरक के हुन्छ भने ऊ जीवन सङ्गिनी भयो नि त, पछिसम्म बुढेसकालसम्म पनि त ऊ त सँगै रहने भयो नि त, र उसँगको माया बेग्लै हुन्छ कि। श्रीमतीसँगको माया अलिक बेग्लै हुन्छ सबैको। छोराछोरीलाई माया गर्ने एउटा अभिभावकको रूपमा आफ्नो सन्तानको माया सबैलाई हुन्छ नि। पछि कस्तो हुन्छ भने जस्तो छोराकै कुरा गरौँ न, उसलाई माया गर्ने बुहारी आइपुग्छन्, छोरीलाई माया गर्ने ज्वाइँ आइपुग्छन् होइन। तर श्रीमान र श्रीमतीको माया प्रेम भने त वास्तवमा पछि त एक्लै हो नि होइन।
जस्तो दाइ बिहे गरेपछि श्रीमतीले कतिको त साथ दिँदैनन् भन्ने हुन्छ नि त, तपाईँ त बिहे गरेपछि मुभी खेल्नु भएको होइन, श्रीमतीको साथ चाहिँ कस्तो थियो तपाईँलाई?
एकदम एकदम साथ एकदम छ, एकदम पहिल्यैदेखि उसले साथ दिएकै हो। यो फिल्म बनाउनुमा पनि उसको साथ दिएको छ, गर्नुपर्छ यस्तो फिल्म, त्यस्तो उसको विरोध कहिले पनि रहँदैन।
जहिले पनि उहाँ त्यो श्रीमतीलाई चाहिँ फिल्ममा खेलाउनु भएको छ कि छैन?
लाज मान्छ। आज सुटिङमा जाउँ भनेको जानी जानी भन्दै थियो, अहिले आएन।
त्यस्तो भिलेनको रोलहरू पनि खेलिराख्नु भएको हुन्छ दाइ होइन, पछिल्लो समय तपाईँहरूको डाइलग पनि यति के कुनै एउटा डाइलग बोल्न चाहनुहुन्छ यो मुभीको नि?
मैले यस्तो भयो, मैले जति पनि फिल्म गरेँ, मैले भिलेन भन्दा पनि नेगेटिभ क्यारेक्टर तर लिड हिरो, त्यो फिल्मै उहीसँग केन्द्रित भएर गर्थेँ। ल हेर्नुहोस्, मैले कति वर्ष अगाडि गरेको कुरा आज बलिउडमा चलिरहेछ नि त, नेगेटिभ हिरोहरू बढी चर्चामा आइरहेछ नि। त्यो त मैले डर भन्ने फिल्ममा सुरु गरिसकेको थिएँ होइन, घातक भन्ने फिल्ममा सुरु गरिसकेको थिएँ, एवं एउटा धुम भन्ने फिल्ममा शङ्कर पाण्डे आउनुभयो उहाँ, नेपालको टप प्रोडक्सन म्यानेजर आइपुग्नु भयो यहाँ।
इन्टरभ्यू दिनु भएको गेस्ट प्रोडक्सन आज सबै गेस्ट
आज गेस्ट प्रोडक्सन आउनु पर्नु
मुभीहरू खेल्दै हुनुहुन्थ्यो, त्यस्तो रोलहरू निभाउनु भयो। अहिले त साउथ इन्डियनमा पनि कपी गर्दैछन्, यसले तपाईँलाई पक्कै पनि खुसी त दिएको नै छ।
छ नि। होइन, म जस्तो मैले दारी पाल्दा करिब 8-9 वर्ष भयो नि दारी पालेँ।
कपाल पनि पाल्दा
कपाल त मैले माया नमारदेखि नै, म त कपाल काटेर आएको हिरो हो नि त, यति लामो लामो कपाल थियो होइन। उहाँले मसँग पहिलो काम मसँग गर्नुभयो तेजाब भन्ने फिल्म होइन, शङ्कर पाण्डेको सुरुवाती दिनमा काम गर्नुभएको पहिलो फिल्म मेरो हो।
हो, पहिलो मेरो फिल्म।
र मैले गरेको मेरो जीवनकालमा सबैभन्दा ठुलो फिल्म चाहिँ म बुद्ध बोर्न इन नेपाललाई भन्छु, त्यो उहाँले नै गर्नुभएको थियो प्रोडक्सन म्यानेजर पनि। र मेरो पृथ्वीनारायण शाह जुन म अब गर्दैछु त्यसमा पनि उहाँले नै गर्दै हुनुहुन्छ।
दाइले त नेपाललाई चिनाउने भने पृथ्वीनारायण शाह अब आउन लागेको मुभी भन्नुभयो नि त। अब यो पनि एउटा कथा यस्तो घटना छ कि जो मनमा कसैको मनमा नछोस् भन्नै सकिँदैन सुन्दाखेरि नै। पृथ्वीनारायण शाह भन्ने बित्तिकै अब त्यो मान्छेले नचिनेको नजानेको भन्ने छैन, अब नेपाल भन्ने बित्तिकै पृथ्वीनारायण शाह त जोडी नै हाल्छ।
के सब
होइन, अब मैले भने नि हामीले कोही न कोहीले त सुरु गर्नु पऱ्यो नि होइन, कोही न कोहीले त सब गर्नु पर्यो। सबैजना अहिले तपाईँले भन्नु नि अहिले फिल्म एउटै ट्र्याकको बन्छ, एउटै हिरो जतिखेर नि भन्नुभयो नि तपाईँले, त्यो सबैले त्यो गरेर हुँदैन नि। आज मैले सामाजिक विषय उठाएँ, पूर्व प्रधानमन्त्रीहरू आफै पनि अभिनय गरिदिनु भयो होइन, माननीय हाम्रो ज्ञानेन्द्र शाही भाइ पनि आएर अभिनय गरिदिनु भयो, माननीय देवेन्द्र पौडेलज्यू आएर पनि अभिनय गरिदिनु भयो। सामाजिक विषय सबैले सहयोग गर्छ नि त होइन, कोही न कोहीले त सुरुवात गर्नु पऱ्यो नि। इन्डियामा हेर्नु त कति फिल्महरू बनिरहेको हुन्छ सामाजिक विषयवस्तुलाई लिएर।
एक्सन
मलाई जहाँसम्म लाग्छ यो सुरुवात होला है, अबको दिनमा धेरै सामाजिक फिल्म बन्छ कि, समाजमा घटेका घटनाहरूलाई लिएर पनि फिल्म बन्छ कि भन्ने मलाई आशा छ क्या।
दाइ तपाईँ यो आज यो क्यारेक्टरमा हुनुहुन्छ, यो गेटअप पनि त्यही सुटको लागि नै हो? हजुर पनि छ, भन्नु न भन्नु।
म त भन्दिनँ, म भन्दिनँ,
म भन्छु
म भन्दिनँ, पछि थाहा हुन्छ।
होइन एउटा के गर्दै हुनुहुन्छ, एउटा डाइलग त सुन्नु,
यो पछि होइन,
होइन, मेरो त अब म त निर्देशक हो नि त्यो फिल्ममा।
यसको लागि फिल्मै हेर्नुपर्छ।
अब पक्कै पनि हाम्रो पूर्व प्रधानमन्त्रीज्यू
मसँग भिड्दै हुनुहुन्छ।
यही गेटअपमा आउनुहुन्छ,
मैले के सुनेको छु भने पूर्व प्रधानमन्त्रीज्यूसँग तपाईँको झगडा हुँदैछ अरे भनेको सुने।
फिल्म हेरेपछि थाहा हुन्छ।
त्यो झगडा मिलाउनु चाहिँ म छु अहिले।
भनेपछि म गलत छु कि सही छु? अलिकति हिंसा दिनु मिलिहाल्यो नि।
गलत हुनुहुन्छ।
भनेपछि गलत
अभिभावकसँग कसले झगडा गर्दैन,
होइन, फिल्ममा त गर्न पाइयो, बाहिर गर्न पाइएन।
त्यस्तो छैन।
एक्सन कटमा त जे पनि हुन्छ नि त। उहाँहरूलाई एक्सन कट गराउन कतिको अब माधव
उहाँ एकदम राम्रो, उहाँहरू राम्रो कलाकार। उहाँहरूले जुन अभिनय गरे, मैले जति पनि अब आज हुँदैछ के विभाग हो, बाँकी अरू सबै जस्तो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूदेखि लिएर अरू गरायो नि, वान टेक स्टारहरू उहाँहरू
अब यहाँबाट अहिले त्यहाँ इन्ट्री हुन्छ, इन्ट्री एकैचोटि एकैचोटि माथि। हेलो नमस्ते।
माधव कुमार नेपालज्यूहरूले पनि वान टेकमा गर्नु,
वान टेकमै गर्नु उहाँहरूले।
त्यसो भए तपाईँहरूलाई गाह्रो पर्ने रहेछ।
हामीलाई चुनौती दिनुहुन्छ उहाँहरूले।
तपाईँले अहिलेसम्म सबैभन्दा बढी कति टेक खानु भएको छ मुभी?
मैले माया नमरमा खान्छु 10-12 टेक, तिमी कहाँ गएर आएको भन्नु नसकेर
होइन, यो इन्टरभ्यूमा साथै खिचिरहेको छ कि यो खिची।
होइन कि यो यस्तो हुनुपर्छ, इन्टरभ्यू भने यस्तै हुनुपर्छ।
12 टेकसम्म खानु भएको छ। यो मुभीमा चाहिँ कति टेक खानुभयो? एक टेकमै? अब फेरि मैले खेलेको छैन, म त निर्देशक पछि मुभीमा हामीले देख्यौँ भनेदेखि।
म खेलाएन, म त निर्देशक हो।
हुन्छ, अब यो मुभीको बारेमा अन्त्यमा केही भन्न चाहनुहुन्छ?
यो चाहिँ एउटा सामाजिक विषयलाई लिएर अब हामीले कोसिस गऱ्यौँ। 51 दिन हो आज सुटिङ छायाङ्कनको होइन। अब एउटा ठुलो क्यानभासमा चलचित्र हामीले छायाङ्कन सबै सक्ने दिन हो आज। अब यसको एडिटिङ हामी सुरु गर्दैछौँ र चलचित्र अब राम्रो बनाउने कोसिस गरिरहेको छ।
नाति नाति ठुलो कि सानो? ठुलो ले होइन,
कहाँ कहाँ सुट गरियो त यो?
यो धेरै ठाउँमा पोखरामा जहाँ जहाँ चाहिँ एसिड आक्रमण भएका थिए त्यो ठाउँमा हामी गयौँ।
ठुलोवाला यो एलडी डिजिटलबाट चाहिँ।
पोखरा, नवलपरासी, वीरगञ्ज, चपुर, पनौती, बनेपा, काठमाडौँ, भक्तपुर सबै ठाउँमा छायाङ्कन भएको छ।
खर्च कति, खर्च अरू अरू फिल्महरूमा भन्दाखेरि यसमा खर्च चाहिँ कस्तो लाग्ने रहेछ?
बढी नै लाग्छ, बढी नै लाग्छ, डेफिनेटली बढी लाग्छ।
बढी नै लाग्छ होइन, सबै
किनभने टिम हेर्नु न मेरो, हामी 120 जनासम्म थियौँ बाहिर जाँदा।
टिमको हिसाबले पनि बढी
किनभने धेरै अब कसैको जीवनीलाई मजाक बनाउनु भएन नि होइन, प्रपर उहाँको मिलेन पनि।
मिलेन पनि, किनकि यस्तो चिजहरूमा अलिकति संयमित नै हुनुपर्छ।
त्यही त।
हुन्छ दाइ, समय दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम एकदम खुसी लाग्यो, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।